दर्शकवृन्द नमस्कार, म महेन्द्र भण्डारी। यति बेला हामी स्याङ्जा जिल्लाको कालीगण्डकी नदीको किनारमा, विशेष भनौँ यहाँको अहिले पछिल्लो समयको चर्चित गुफा ओडार अथवा भन्नुहोस् कालीगण्डकी नदीको किनारमा एकजना माताले तपस्या गरिरहनु भएको स्थानमा आएका छौँ।
गाडी आएर उहीँ मातासम्म गएछ।
हजुर हजुर, ठ्याक्कै उहीँ पुगेछ।
अब उहीँ पुग्यो, थानी आएर ल उद्धार गर्नु पऱ्यो, यहाँ त लाने भयो भनेर रसी पनि ल्याएको अझै छ होइन।
ए यो रसी यो झुन्डाएको यो, ए यो रसी।
यहाँ रसी छ यसो। त्यहाँ त मलाई आतुरी नमान्नुहोस्, मलाई केही हुन्न, गङ्गाजी आउनुहुन्छ जानुहुन्छ, तपाईँहरूले पिर नगर्नुहोस्, मलाई केही गर्नु भनेर भन्नु रहेछ। दुध लिएर आउनु रहेछ। त्यहाँ त
हामी यहाँ किन आयौँ भन्ने कुरा तपाईँलाई जानकारी भइसक्यो। आज हामी यहाँ आउनुको पछाडि यो कालीगण्डकी नदीको किनारमा यो ओडारमा एकजना माताले किन के का लागि तपस्या गर्दै हुनुहुन्छ, त्यो पनि एक दिन होइन, दुई दिन होइन, 40-40 दिनसम्म मात्र पानी, बेलपत्र र दुध मात्र खाएर उहाँ जिरहनु भएको छ, उहाँको जीवन बाँचिरहेको छ। आम मान्छे सम्झनुहोस् त, बेलपत्र, पानी, दुबो मात्र खाएर कसरी बाँच्न सक्छ? तर उहाँ चाहिँ एक दिन होइन, एक महिना होइन, 40 दिन भइसक्यो। अझै कति बस्नुहुन्छ उहाँ तपस्यामा त्यो पनि थाहा छैन।
यो पछि निस्किन्छु, दसैँपछि तिहारपछि त्यस्तो भन्नु भएन।
अझै निसी छैन छैन छैन,
भनेपछि अब उहाँको तपस्या जति पनि हुन सक्यो।
जति पनि हुन सक्यो भन्नु पऱ्यो। अब छिटै भगवान्ले छिटो गरिदिए पर हामीलाई पनि होइन पिर चिन्ता हुन त राम्रो, सम्बन्धित आफ्नै घरमा गएर बसे पनि हुन्थ्यो।
हामी उहाँलाई जन्म दिने पितासँग कुराकानी गरेका छौँ। त्यो कुराकानी तपाईँको माझमा प्रस्तुत गर्नेछौँ र यहाँका केही दृश्यहरू पनि तपाईँलाई कैद गरेका छौँ, त्यो प्रस्तुत गर्नेछौँ। पुरा भिडियो हेरेर साथ दिनुहोला। यहाँ धेरै श्रद्धालु भक्तजनहरू पनि उहाँलाई भेट्नका लागि, उहाँको दर्शन गर्नका लागि आइरहनु भएको छ। छङछङ बगिराखेको छ। कति कति बेला यहाँ पानीको बहाव पनि हामी भइराखेकै ठाउँमा आएको तपाईँ देख्न सक्नुहुन्छ। र नजिक मेरो दाहिने साइडमा गुफा रहेको छ, त्यहाँ गुफाभित्र माताजी अहिले एकदम मौन तपस्यामा हुनुहुन्छ। उहाँ बोल्नु भएको छैन। उहाँले कसरी दिनहरू बिताइरहनु भएको छ भन्ने विषयमा र के गर्दै हुनुहुन्छ भन्ने विषयमा उहाँकै पितासँग गरिएको कुराकानी आउनुहोस् पुरा हेरौँ।
स्वागत छ बुवा।
नमस्ते, स्वागत छ।
तपाईँले चाहिँ यो माता पहिलोचोटि यहाँ आउनुभन्दा अगाडि सुरुमा माताले यो ठाउँ पत्ता लगाउनु भयो, यसभन्दा अगाडि त कसैलाई थाहा थिएन, तर मातालाई चाहिँ कसले पत्ता लगायो यहाँ सुरुमा?
त्यहाँ पारी रामरी भन्ने आश्रमतिर आउँदा उहाँलाई दृष्टि दियो, यो परेवा कुञ्ज कता हो, यहाँ चमेरा ओडार हुनुपर्छ कता हो भनेपछि त्यहाँका गुरुले चमेरा ओडार त पारी परेवा कुञ्ज पारी भन्छन्, यति हो भनेर उहाँ माता अघि अघि उहाँ पछि पछि आएर देखाइदिनु रहेछ।
हजुर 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 हजुर
माता उहाँहरू त्यहाँ आउँदा बित्तिकै यहाँ पहिले बसिसक्नु भएको।
हजुर। ए भनेपछि यहाँ माता पहिले बसिसक्नु भएको थियो, उहाँलाई उसले के अरे आश्रमका उसले पत्ता लगाउनु भएको यहाँ कति दिन भएको थियो उहाँ पत्ता लगाउँदा?
हजुर, होइन पहिलोचोटि आउँदा उहाँहरूलाई पनि थाहा थिएन, भन्छ नि त भन्ने थियो।
ए हजुर हजुर
उहाँ यहीँ जाने भन्न चमेरे ओडार परेवा कुण्ड कता पर्छ, म त्यता जान्छु भनेर उहाँ भनेपछि बताइदिनुहोस् न बाटो कता हो भने यतिबाट गइन्छ भन्दा त्यहाँबाट बाटो बताएपछि आफै फटफट आएर बस्न।
हजुर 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 हजुर।
हामी पछिबाट गयौँ 5-10 मिनट ढिलो।
तपाईँ कति दिनपछि आउनु तपाईँहरू यहाँ?
म 3-4 दिनपछि त्यहाँ आएँ।
हजुर
त्यहाँबाट आउन सकिनँ म, उनी त्यस्तो अप्ठ्यारो यो तिरको बाटो रहेछ, म सकिनँ र फर्केर गएँ।
हजुर
पछि ठुलो पानी आएपछि के भयो होला कसो भयो भनेर फेरि आएँ। आउँदाखेरि माथिबाट बाटो बनाए पत्ता लाएर बनाउनु रहेछ।
हजुर।
यहाँको स्थानीय युवा क्लब यहाँ मालुङ्गावासीले बनाएर आश्रमका सबैले सहयोगमा बनाउन रहेछ बाटो। अलिअलि त्यही हिँड्दा हिँड्दै अहिले बाटो भइरहेछ।
जस्तै अब माताहरूमा त प्राय कसैलाई देउता उत्रेर बन्ने, अचेल चाहिँ प्राय चाहिँ देउता उत्रेपछि माता बन्ने चलन हुन्छ, उहाँलाई त्यस्तो कुनै बेला उत्रेको कुनै त्यस्तो चढे जस्तो?
छैन, त्यस्तो उत्रेको होइन, आफै सिद्धि भएको कुरा भन्ने नि, आफूले ध्यान तपस्या गर्छु भन्ने, आफ्नो कर्मकाण्ड गर्ने, त्यो वैदिक पुस्तकहरू पढ्ने, त्यही हो।
हजुर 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 हजुर। अब जस्तो कि अब माताले यो जस्तै माता प्रति ऊ भएको अनि यहाँ आएर बस्न लागेको अनि विभिन्न लक्षणहरू हुन्छ नि त, त्यो भएपछि अब एकान्तमा बस्ने, एकाग्रता हुने, त्यस्तो लक्षणहरू कहिलेबाट देखिन थालेका थिए?
होइन, अब 2-4 दिन पहिले जो म यता जान्छु भन्ने थियो, लक्षण त अब हुने राम्रा कुराहरू नराम्रा कुराहरू एक दुईवटा त हामीसित भन्ने कुरो भन्न होला होइन।
हजुर
त्यहाँबाट म तपस्या गर्छु, यहाँ ध्यान लागेन, म ठाउँ ठाउँ जान्छु भनेर विभिन्न देवघाट भयो, कोशी बराह क्षेत्र भयो, रिडी भयो, अन्त अन्त जानु हो।
हजुर।
त्यहाँबाट यहाँ रामरी जानु बाँकी छ, म त्यहाँ गएर तपस्या गर्छु भनिरहनुहुन्थ्यो। त तिजपछि जाने भन्दाखेरि मलाई तिज नभन्नुहोस्, मेरो बिन्ती मान्नुहोस्, मलाई उहाँ जा भन्ने आदेशसम्म जान्छु भनेपछि त्यहाँबाट एक्लै जान भएन र ज्वाइँलाई सँगै गएर पत्ता त लाएर आउनुहोस् भनेर सँगै आएर यहाँ बस्दा सिद्ध गुफामा बस्न आएछ। त्यहाँ ध्यान नलाएर फेरि यता आएर बस्न आएको भन्ने कुरो थाहा पाइयो।
जस्तो यो 40 दिनभरि माता बोल्नुहुन्न भन्ने कुरा छ, कस्तो तपाईँसँग बोल्नुहुन्छ कि कसैसँग पनि बोल्नुहुन्न?
बोल्नु नखै कसैसँग होइन, असारदेखि हो मौन व्रत बसेको।
ए असारदेखि नै हो, त्यति बेलाबाट चाहिँ नबोल्ने?
हजुर, 15 महिनादेखि फलफुल दुध मात्रै खाएर घरमै एक छाक खाने, त्यही पनि फलफुल दुध खाने, अरू केही नखाने, पूजा गर्ने, होम गर्ने।
हजुर हजुर। जस्तै अब घरतिर कुरा गर्नु पऱ्यो भने केबाट गर्नुहुन्थ्यो त्यस्तो कुरा गर्नु पऱ्यो भने फेरि?
कहाँ घर? यहाँबाट
जस्तै घर असारबाट बोल्न छोड्नुभयो भन्नुभयो होइन?
ए त्यो लेखेर कापी पन्ना लेख्ने, अलग बस्ने कोठा कापीमा यो सकियो यो चिज ल्याइदिए भन्ने ल्याइदिनुहुन्थ्यो होइन।
ए लेखेर बस्ने? ए कसैसँग पनि नछोइकन बस्ने गर्नुहुन्थ्यो,
बस्दाखेरि त अलग अलग्गै बस्ने,
अलग्गै बस्ने? भनेपछि के अरे माता चाहिँ ठ्याक्कै तपाईँ माइतबाट गुल्मीबाट यहाँ आउनुभएको, डाइरेक्ट बुटोलबाट यता आउनुभयो? ए बुटोलबाट यता आउनुभयो।
बुटोलबाट आफ्नै घरबाट। हजुर,
अनि सुरुमा परिवारलाई भनेर हो कि उता श्रीमानलाई भनेर?
भनेर त सल्लाहले आएको।
ए सल्लाहले भएको यहाँ। जस्तै अब अहिले चाहिँ के रहेछ भन्दाखेरि हामी ठ्याक्कै आउने बेलामा तिर्पल लगाएको रहेछ, के को लागि यो तिर्पलहरू लगाएको माथि छेकेको?
यो त अब गुप्तवास भनेपछि कसैको मुख नदेखिकन 9 दिनसम्म गुप्तवास गरेर नवरात्र गर्ने, दुर्गाको प्रार्थना अथवा यसमा सिद्धि गर्नुपर्ने, अब ध्यानमा गरेपछि एउटा लिङ्क भन्ने, अब त्यसमा भङ्ग नहुने किसिमले होला भनेर लगाएको।
हजुर। ए जस्तै अब यसभन्दा अगाडि चाहिँ अब ठ्याक्कै 1-2 हप्ता अगाडि हो क्या, रिडीमा माघे लाग्ने बेलामा ठुलै बाढी आयो, त्यहाँको माघेलाई पनि डुबायो, यहाँ त्यस्तो कुनै असर परेको?
डुबा यहाँ त 3 दिनसम्म त कोही आउन सक्नु होइन, बाढी आएर उहीँ मातासम्म गएछ।
हजुर हजुर, ठ्याक्कै उहीँ पुगेछ।
अब उहीँ पुग्यो, थानी आएर ल उद्धार गर्नु पऱ्यो, यहाँ त लाने भयो भनेर रसी पनि ल्याएको अझै छ होइन।
ए यो रसी यो झुन्डाएको हो?
यहाँ रसी छ यसो।
ए अँ यो रसी।
त्यहाँ त मलाई आतुरी नमान्नुहोस्, मलाई केही हुन्न, गङ्गाजी आउनुहुन्छ जानुहुन्छ, तपाईँहरूले पिर नगर्नुहोस्, मलाई केही गर्नु भनेर भन्नु आएछ। दुध लिएर आउनु रहेछ, त्यहाँ त यस्तै पानीको छाल आउने क्या, त्यही छालमा बोतल फालिदिएर त्यहाँबाट जानु आएछ।
हजुर हजुर।
उहाँ 3 दिनसम्म आउनु आएन।
ए भनेपछि मातालाई पानीले छुँदा पनि छोएन कि कस्तो? उहाँ पुग्न पुग्यो?
पानी बसे ठाउँसम्म गयो। अब के डराउने उर्ने त्यहाँबाट यस्तो गर्ला भन्ने कुरो भएन, निश्चिन्त भएर बसेपछि त्यहाँबाट गङ्गाजी घट्दै गए।
हजुर हजुर।
3 दिनसम्म त कोही आउन सक्नु होइन।
जस्तो कि
उहाँसम्म गएको थियो भनेपछि आफै अनुमान गर्नुहोस्।
रस्सी लगाएसम्म गएको थियो
ऊ त्यहाँसम्म गएछ।
भनेपछि धेरै उसम्म माथिसम्म नै गएको रहेछ।
कस्तो अवस्था हुन्थ्यो त्यति बेलाको, त्यहाँ खिचिया भनौँ।
अब त्यहाँ रिडीको त माघेको त भिडियो हेर्दा पनि पुरै चुरलुम्मै डुबाएको थियो, त्यो अवस्था हेर्दा त मातालाई पनि अब यहीँसम्म छाल त यहीँसम्म नै हानेको छ हेर्दाखेरि, यो छाल त त्यहाँ पुग्यो पुगेन भन्न पनि सकिँदैन।
सबै गएको छ। हजुर, भनेपछि कत्रो आयो। हजुर हजुर। ल हेर्नु अहिले गएको ठाउँ छ नि त, उहाँसम्म गएको छ नि, यो माथिसम्म गएको, कत्रो होला।
अब यो अब यति यतिसम्म आएको छ होइन। जस्तो कि अब तपाईँले अब म के सोध्न लागेको थिएँ भन्दाखेरि माताहरू प्रायः अहिले धेरै निस्किएका माताहरू छन् होइन, जो माताहरू चाहिँ रोगहरू निको पार्ने, प्रायः चाहिँ रोगहरू निको पार्ने गर्छन्, जस्तो उहाँले त्यस्तो त गर्नुहुन्न?
गर्नु छैन,
सानैबाट घरतिर पनि गरे जस्तो भन्नाले कसैलाई नारी सारी हेरिदिने
होइन होइन, त्यस्तो नारी सारी केही होइन। ज्ञान गर्ने, आध्यात्मिक ज्ञान भगवत प्राप्तिको लागि गर्ने भनेर स्वयम्भू कोही गुरुद्वारा होइन, आफ्नै किसिमले हो।
आफूले मात्र? हजुर। ए आफ्नै त्यस्तो।
यहाँ धेरै गुरुहरूले पनि उहाँको आफ्नै किसिमको स्वयम्भू हो। जस्तै अस्ति उहाँले बताउनु थियो, तिनी एकजना गुरु हुनुहुन्छ नि, दिन होइन त्यो के अरे भीमकान्त पन्थी धुरकोटकै हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँ पनि आएर यहाँ अन्तर्वार्ता दिएर जानु थियो। उहाँ स्वयम्भू आफै उत्पन्न आफै ज्ञान, उहाँको गुरु होइन, उहाँ परमात्मा ईश्वरलाई मानेर गरेको ध्यान हो भन्नुहुन्छ होइन।
हजुर हजुर।
स्वयम्भू कोही गुरुद्वारा सिकाइएको शिक्षा होइन कि आफै ज्ञान प्राप्त गर्ने छुट्टै किसिमको विशेषता छ उहाँमा भन्न हो होइन।
आफै।
यहाँ चैतन्य गुरु पनि आउन हो, हामीले त्यही जान्यौँ र हामीले सबै कुरो ज्ञात।
जस्तो भनेपछि अब अरू माताहरू कोही कोहीले चाहिँ अब तपस्या बस्ने भन्ने, अनि चाहिँ बिरामी आएपछि चाहिँ रोगहरू निको पारिदिन्छु, यस्तो पारिदिन्छु भन्ने गर्छन् नि, त्यही भएर सोधेको तपाईँले।
त्यो छैन, होइन होइन, यो
त्यस्तो होइन। भनेपछि उहाँले चाहिँ आफ्नो आध्यात्मिक ज्ञानहरू बढाउनको लागि।
आध्यात्मिक ज्ञान बढाउने। हजुर।
अब यो चाहिँ अहिले के छ भन्दाखेरि 21औं शताब्दीमा प्राय हिन्दू धर्म चाहिँ अलि पछाडि हुँदै गएको, हाम्रै देशलाई पनि हिन्दू धर्मलाई चापेर अरू धर्महरूले बाहुल्यता बढी पाएको छ। यो विषयमा माताले गरेको तपस्याले के होला जस्तो लाग्छ तपाईँलाई?
केही न केही उहाँ सिद्धि प्राप्त हो भने र त्यसै योग माध्यम, शिक्षा, भागवत, प्रवचन ट्रस्ट खोलेर मान्छेलाई शिक्षा दिने, नैतिकताको बाटोमा डोराइयोस् भन्ने, एकजनालाई ज्ञान दिए पनि ठुलै राम्रै मान्न पर्यो। ज्ञान दिनु भन्ने कुरो यतिलाई दिएँ भन्ने कुरो हो न।
हजुर
त्यसको मान्छेको विचारले ग्रहण गर्ने कुरो हो, धर्म भन्ने कुरो, नैतिकता भन्ने कुरो आफै गर्नुपर्ने कुरो। पारिवारिकमा पनि त कलह, अहिले अब बाबुआमालाई पनि वृद्धाश्रममा राखिरहेछ, बाबुआमा छोराको मेल छैन, हरेक छैन, अहिंसा छ, हिंसा छ क्या धेरै, र अहिंसाको
हजुर
तपाईँको नाति कि नातिनी के भन्नु पऱ्यो?
बाटोमा जानु।
माताको छोरा छोरा भेटघाट हुन्छ?
एकजना छोरा छ नाति, हजुर, अस्ति आएर भेटेर गएको,
ए उहाँसँग पनि बोल्नुहुन्न, छोरासँग पनि?
बोल्नु लेखेर हो, उहीँ घरै पनि लेखेर हो।
जस्तो कि तपाईँको अब तपाईँ सुरुमा उहाँको जन्म हुने बेलामा जन्मदा बित्तिकै लगभग 1-2 महिनापछि 1-2 वर्षपछि केही त्यस्तो कुनै क्रियाकलापले उहाँ चाहिँ अर्कै खाले मान्छे बन्छ है, यो चाहिँ अर्कै खाले होला, यो छोरीको मेरो छोरीमा चाहिँ अर्कै खाले विशेषता छ, यो पछि गएर अर्कै बन्छ भने त्यस्तो लक्षणहरू देखिएको थियो सानोमा?
हजुर, लक्षण त अब स्वभाव राम्रो, अब सज्जन भएपछि भोलि आउन चाहिँ नि राम्रै होला नि, भगवती जस्ती छन् केही होइन, राम्रो होला, धार्मिक होला भन्ने विचार त भइहाल्छ।
हजुर हजुर हजुर। हुन्छ। अब फेरि यहाँ चाहिँ के रहेछ भने तपाईँको ठ्याक्कै त्यहाँबाट झर्ने बेलामा ठाडो ओह्रालोभरि बाँदरै बाँदर, अनि त्यहाँ पनि बाँदर, चमेरोहरू जस्तै कि माताको रक्षा गर्न बसे जस्तो, त रातिमा यस्तो उ गर्ने त्यस्तो त गर्दैन बाँदरहरूले?
हजुर हजुर, केही गरे छैनन् र अहिलेसम्म 40 दिन भयो, हामीले पनि केही हुने हो कि भन्ने त हुन्छ नि मान्छेको। हामी सबै उसमा ईश्वरीय दैवी शक्तिमा बाँचेको मान्छे, भगवान्ले निश्चय पनि बचाउनुहुन्छ भनेर म त्यति चिन्तित पनि भइनँ होइन।
हजुर हजुर।
40 दिनको अवधिमा त्यस्तो बाघ साग आउने देख्नु,
उहाँले भनेपछि बाघ आयो, एकचोटि आयो, बाँदर पनि आयो होइन, बाँदर रुँदै गयो भन्ने कुरो यहीँ छन्।
बाँदर त यहीँ नै छन्।
बाघ पनि अब लुरुक्क लाएर गयो। अब यो दुर्गाको बेला पनि बाघ आउँछ रातिमा भन्नुहुन्छ होइन, तपाईँ डराउन पर्दैन, राति आउनुहुन्न, यहाँ बाघ पनि हिँड्छन्, मातालाई के गर्नुहुन्न, बस यहाँ त अहिलेसम्म हुन्थ्यो होइन।
हजुर। जस्तै चाहिँ यस्तो रहेछ कि यहाँ चाहिँ हामीले भर्खरै अब बाँदरलाई जिस्काउँदाखेरि चाहिँ हामीलाई नै कोपार्ने आउला जस्तो गर्ने, हामी नै डराएर माथिबाट तल झरेर फेरि अन्तर्वार्ता लिनु पऱ्यो।
हजुर,
अब मातालाई त केही न केही गर्छ कि यस्तो छ नि त, 40 दिनसम्म केही नगर्नु भनेको त उल्टै बाँदरले नै हनुमानको रूप लिएर रक्षा गरे जस्तो भयो एक प्रकारले हेर्ने त्यस्तै खाले नै भयो।
त्यस्तै छ।
अब हजुर हजुर।
अब आसनमै गएर होइन, भित्र त गएको छैन अहिले, यो गुप्तवास बसे भित्र छिरेको छैन। पहिला पहिला त यसो देखिन त होइन, बेला बेलामा बाहिर जाने आउने, त्यहाँ केही राख्यो भने पनि त्यो उँधोको गएर कोट्याएर खाइदिने गर्छ।
हजुर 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 हजुर।
अहिले त्यस्तो केही बाँदरबाट डर छैन, छैन
अनि त्यस्तो डरहरू छैन भनेपछि त्यहाँभित्र सर्पा सर्पी अब यस्तोहरू आए पनि माताले त्यस्तो असर गरेको केही छैन।
छैन। एक त अब सेता काला नागा आयो भन्नुहुन्थ्यो, अब तिनी त्यहीँ छन्, अब बाहिर देखिया छैनन्, भगवान् सिद्ध होलान् होइन।
हजुर हजुर। जस्तो कि अब तपाईँहरूलाई कहिले माताले लेखेर चाहिँ बताउनु भएको छ कि छैन यो तपस्या यति बेला मैले अन्त्य गर्छु होइन?
लेखेर त 3 महिना पनि हुनसक्छ मेरो, 6 महिना पनि हुनसक्छ भनेर लेखेर दिनको।
हजुर हजुर। यो त यो पछि निस्किन्छु, दसैँपछि तिहारपछि त्यस्तो भन्नुभएको छैन भनेपछि अब उहाँको तपस्या जति पनि हुन सक्यो।
अझै निश्चित छैन छैन छैन, जति पनि हुन सक्यो भन्नु पऱ्यो। अब छिटै भगवान्ले छिटो गरिदिए पर हामीलाई पनि होइन पिर चिन्ता हुन त राम्रो, सम्बन्धित आफ्नै घरमा गएर बसे पनि हुन्थ्यो भन्ने त हाम्रो शुभकामना हो।
हजुर हजुर।
अब माता दुर्गा भगवान्ले के गर्नुहुन्छ, नौ दुर्गाको छ ईश्वरीय उसमा भर पर्ने, बस्दैन कोही बस्दैन, एक्लै हो।
जस्तै तपाईँ अब रातिमा त यहाँ बस्नुहुन्न है, एक्लै बस्नुहुन्छ उहाँ?
अहिले खानाको रूपमा के खाइरहनु भएको छ?
त्यही दुध हो, बेलपत्र, त्यहाँबाट त्यही एक गिलास जति दुध, एक पाउ जति दुध, त्यही हो, त्यत्तिको भरमा।
त्यति मात्रै, त्यतिको भरमा।
यो ज्यान दुब्लो पहिला जस्तो केही
दुब्लो त अलिकति भइहाल्ने भयो होइन, नखाएपछि। अब आफ्नो तेज भन्ने कुरो अब त्यसै पनि तपस्या गरेपछि तेज भगवान्को कृपाले होइन टाठै अब हिँडे डुलेको देखिन्छ, अरू त्यही हो।
होइन 40 दिनसम्म अनि यस्तो ओडारमा बस्दाखेरि पिर चिन्ता त लाग्छ होला, कहिलेकाहीँ आफ्नो छोरीलाई यस्तो सम्झेर यस्तो नगरिदिए हुन्थ्यो कि, अब त्यो आफ्नो ज्यानको माया मारेर तिन किन त्यो ओडारमा गएर बसे कि होला जस्तो लाग्छ कि नै तपाईँलाई?
हजुर।
कहिलेकाहीँ यस्तो चिन्ता लाग्ने, पिर लाग्ने, छोरी किन त्यसो गरे कि होली होइन, खाएर बस्नुपर्ने हो।
भन्नाले आम जिन्दगी जिइदिए हुन्थ्यो छोरीले भन्ने लाग्छ कि यसरी यही जिन्दगी ठिक छ, यस्तै ठिक छ भन्नेमा यसैमा सन्तुष्ट हुनुहुन्छ?
होइन, अब यस्तो तपस्या गरेका धेरै गुरुहरू हुनुहुन्छ, धेरै माताहरू हुनुहुन्छ होइन, कोही हेर्ने होला, कोही के होला, आफ्ना बाटा फरक हुन् होइन। चाँडै सिद्धि भइदिएर आफ्नै घर गएर चाहिने धार्मिक अनुष्ठानमा लाएर गरे हुन्थ्यो भन्ने त छ, चिन्ता त हुने चाहिँ भयो होइन।
हजुर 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 हजुर
छिटो सिद्धि प्राप्त होस् भनेर भगवान्सँगै हामीले चाहिँ प्रार्थना गर्ने हो, चिन्ता मानेर पो के गर्ने, आफ्नो आफ्नो विचारमा नलाग भन्नु भएन होइन, लगाइसकेपछि के गर्ने
हजुर। जस्तै तपाईँले त्यहाँ गएर अब कहिलेकाहीँ छोरीलाई भन्नुभएको छ जाऊँ घरतिर जाऊँ अब यो चाहिँ त्यस्तो भन्नुभयो?
होइन भन्ने। यहाँ गुरुहरूले पनि आग्रह गर्नु, यहाँ गौशाला छ, आश्रम छ, कोठा दिन्छौँ, यहीँ ध्यान गर्नुहोस् भन्नु।
हजुर।
यहाँ रामजी आश्रमको कौशिक गुरु हुनुहुन्छ महाराज, उहाँले पनि भन्नु।
अरू माताहरूले पनि भन्न, पहिले तपस्या गरिसकेकाले होइन, उहाँ पनि आएर भेट्न हो। पहिला तपस्या गरेका माता पनि आउन होइन।
हजुर हजुर
अब उहाँले भन्दाखेरि अब अहिले म जान्न, मेरो यहीँ केही दिन भइसकेपछि मात्रै जान्छु भन्ने कुरा गर्न र बस्न चाहिँ के गर्ने, त्यही हजुर।
हजुर। अनि माताले चाहिँ यसभन्दा अगाडि चाहिँ अब जस्तै यो माता जब उहाँलाई उत्रिएपछि भन्नु अगाडि उहाँको जीवन जस्तै के गर्नुहुन्थ्यो, जब नोकरीहरू गर्नुहुन्थ्यो कि व्यवसाय गर्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो यसभन्दा अगाडि?
कोरिया 5 वर्ष बसेर आइगयौँ।
हजुर।
त्यसपछि त्यहीँ बुटोल घर बनाएर उरेर बस्नुहुन्थ्यो।
ए त्यही व्यवसाय गरेर बस्नुभएको?
व्यवसाय त के होइन, व्यवसाय भने जमाइले गर्नुहुन्थ्यो।
हजुर हजुर।
अहिले त्यहाँ व्यवसाय चाहिँ गर्नुहुन्छ। पहिले उहाँ कतारतिर हुनुहुन्थ्यो, अहिले पहिला हुनुहुन्थ्यो, अहिले हुनुहुन्न।
ए अहिले कतार हुनुहुन्थ्यो? ए अहिले त हुनुहुन्न?
त्यहीँ व्यवसाय गर्नुहुन्छ बुटोलतिर।
भनेपछि अब माताको अब तपस्या कति हुन्छ भन्ने पनि थाहा छैन लगभग तपाईँलाई।
थाहा छैन,
अनि तपाईँ चाहिँ आज हिजो आउनुभयो होइन, अस्ति आउनुभयो, कहिले घर फर्किनुहुन्छ?
अस्ति आयो, अब भोलितिर हुन्छ कि भयो।
भोलितिर फर्किनुहुन्छ।
यहाँ गुरुहरूसित भनेर
अनि त्यसपछि चाहिँ पालो कसले उहाँलाई हेर्छ, यहाँ संरक्षण गर्ने कोही अरू स्थानीय हुनुहुन्छ?
यहाँ स्थानीय हुनुहुन्छ भनेर एकजना गुरु आउनुहुन्छ, बस्नुहोस् त भनेर अनुरोध गरेर आइरहनु थियो। आज त्यही दसैँको लिपो छ घर, बाबु भोलि आउँछु भन्नु, त्यहाँबाट बस्नु
ए जस्तै अब यहाँ चाहिँ के सुन्यो भन्दाखेरि यो बिचमा चाहिँ यहाँ स्थानीयहरू आएर कोही अलि डन टाइपको बन्ने, यस्तो यो वाहियात हो भन्ने, मातालाई चाहिँ हटाइदिए भनेर अनि मिडियामा आएर पनि अलि उफ्री उफ्री बोलेको भन्ने सुनियो।
भने होला।
अब त्यस्ता व्यक्तिहरूलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
के गर्ने, उहाँको त आफै बुझ्ने गुरु होइन, मूर्खको त औषधि के हुन्छ र सम्झने हो र होइन।
हजुर हजुर।
उहाँहरूलाई पनि सद्बुद्धि सद्ज्ञान आओस् होइन, अलि नैतिकताको भोलि उहाँ पनि बुढो हुनुपर्छ, भोलि कि ईश्वर के हो भन्ने कुरो त उहाँले थाहा पाउनु पर्यो, नैतिकता बाटो पाउनु पर्यो।
उहाँले चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो ओडारमा आएर बस्नु पनि माताको इच्छा होइन होला, यस्तो ठाउँमा आएर बस्नु सायद भगवान्ले नै खटाएको।
एउटा दैवीय शक्ति नभइकन कसैले हामी 1 करोडदेखि बस्न सक्दैन भन्न होइन, तपाईँ बस्नुहुन्छ भने विचार गरे भयो कर मान्छे बसेर होइन, बसे भयो देखाए भयो,
अनि त्यही त उहाँ बस्न सक्ने भए आफू पनि बसेर देखाए भयो। अब उहाँले गर्न नसक्ने तर यहाँ आएर चाहिँ उहाँलाई डिस्टर्ब गर्ने कि आफ्नो बाटो हिँड्ने अरूको बाटोमा चाहिँ किन हात हाल्नु पऱ्यो बेकारमा।
अर्काले गरेकोमा डिस्टर्ब गर्न पनि अलिकति होइन। त्यही त मानव अधिकारको कुरो होइन।
हजुर हजुर।
आएर यस्ता ओडारमा बसेर यही ठाउँको लागि, यो पनि अब लुकेको ठाउँको होइन, चिनिएको छ, आउँछ यहाँकाले गर्छौँ भन्छौँ, स्थानीय प्रतिनिधि सबैको लागि हो नि।
लुकेको ठाउँ उहाँले गर्दा अहिले चिनिएको छ।
हाम्रो देश धार्मिक पर्यटकको हिसाबले धेरै महत्त्वपूर्ण देश हो। त्यसमा पनि कालीगण्डकीको खोज होइन, रामदीको यहाँको क्षेत्र रामदी धाम कालीगण्डकी विश्वमै जाने शालिग्राम पाइने ए कालीगण्डकी अन्त कहीँ छैन।
छेउमा छेउमा। हजुर
भनेपछि कालीगण्डकीको खोजमा जति धर्म छ र कि जगन्नाथपुरीमा छ कि नेपालको कालीगण्डकी क्षेत्रमा छ भने शिवपुराणमा लेखेको गुरुहरूको प्रवचनमा हामीले सुनेको पनि हो।
हजुर
भनेपछि यहाँ आउँदाखेरि ध्यान लाग्ने आध्यात्मिकको वातावरण यहाँ यो गुरुकुल रहेछ, त्यहाँ 20 जना विद्यार्थीले संस्कृत पढिरहनुहुन्छ, संस्कृत नेपाली गणित सब पढ्नुहुन्छ।
हजुर हजुर
यता पनि त पोखरातिर पनि गुरुकुलहरू छ धेरै। अहिलेको नैतिकता शिक्षा संस्कृतको विकासको लागि हो। अब अरू देशमा पनि अब संस्कृतको विकासको लागि अहिले पढाइ त भइरहेछ नि। संस्कृत के हो भन्ने कुरो, संस्कृति के हो भन्ने कुरो बुझ्न पर्यो। सरकारमा जानेले पनि होइन, नगएकाले पनि हाम्रो धर्म संस्कृति कस्तो भन्ने कुरो आफआफ्नो पनि मान्नु पर्यो। इच्छा त सबैको हो।
हजुर हजुर। जस्तो कि अब अन्त्यमा चाहिँ एउटा कुरा राख्न चाहन्छु। अब जस्तै हाम्रो यो अहिले हिन्दू धर्म लोप हुँदै गएको छ, यसलाई चाहिँ हामीले अरू हाम्रा पुस्ताहरू भावी पुस्ताहरूले चाहिँ यो धर्म यस्तो थियो है, हिन्दू धर्म यस्तो हो, यसलाई यस कारणले मान्ने गरिन्छ, वैज्ञानिकले पनि अरू धर्मभन्दा हिन्दू धर्म नै बेस्ट हो, राम्रो भनेर भनेका छन् भनेर तपाईँको सुझाव सल्लाहहरू जो हिन्दू धर्म छोडेर अन्तै धर्ममा लाग्ने र प्राय यस्ता कुरा यस्ता आध्यात्मिक।
हजुर हजुर। सकभर बाटो नबिराउनुहोस्, हजुर, सकभर आफ्नो बाबुबाजे हिँडेको बाटो नबिराउनुहोस्, एक्लो भइन्छ होइन।
हजुर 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 त्यो पनि हो।
सकभर आफ्नै संस्कृतिमा रमाउनुहोस्, त्योभन्दा स्वर्गीय आनन्द अरू केही छैन होइन।
हजुर हजुर
भोलि क्षणिकले लाभ होला, भोलि दीर्घकालीन रूपमा श्री सम्पत्ति हरेक चिजको दृष्टिकोणले आफ्नो धर्म संस्कारमा रहे जतिको उत्तम र स्वर्गीय आनन्द अरूमा छैन। म त्यही अनुरोध गर्न चाहन्छु।
हजुर
र विजया दशमी 2076 को पावन अवसरमा यो मेरो जुन मिडिया हजुरले सोधिरहनु छ, यो सुन्ने सम्पूर्ण दर्शकहरूलाई पनि विजया दशमी 2076 को उपलक्ष्यमा यहाँहरू लगायत सम्पूर्ण मिडियालाई र यहाँ हेर्ने भक्तजन सम्पूर्णलाई नवदुर्गा भवानीले शान्ति, समृद्धि र सुख आरोग्यता प्रदान गरून् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हजुर हजुर हजुर
हस्त नमस्कार।
धन्यवाद।